नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत वाक्य संश्लेषण र विश्लेषण लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। वाक्य संश्लेषण र विश्लेषणका बारेमा जान्नुभन्दा पहिले यसका बारेमा हामी किन सिक्छौँ र किन सिक्नु आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि त्यसपछि बल्ल हामी वाक्य संश्लेषण र विश्लेषणका बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। किन आवश्यक छ भन्नुहोस् त? वाक्य संश्लेषण र विश्लेषण गर्न जानेपछि तपाईँले समयअनुसार त्यसलाई बढाएर भन्न पनि सक्नुहुन्छ अथवा धेरैवटा वाक्यमा भनिएका कुराहरूलाई एउटै वाक्यमा अभिव्यक्त गर्न पनि सक्नुहुन्छ। यसको मतलब तपाईँको भाषिक अभिव्यक्ति प्रभावकारी हुन्छ। आवश्यकता अनुसार तपाईँ त्यसलाई अभिव्यक्त गर्न सक्नुहुन्छ जुनसुकै रूपमा पनि, संश्लेषित रूपमा पनि, विश्लेषित रूपमा पनि। भाषिक अभिव्यक्ति प्रभावकारी बनाउन। दोस्रो के हुन्छ त? वाक्य संश्लेषण र विश्लेषण गर्न जानेपछि सृजनशील हुन सकिन्छ। सृजनशीलताको विकास गर्न, सृजनशीलताको विकासमा पनि यसले मद्दत पुर्याउँछ। आवश्यकता अनुसार संश्लेषित वाक्य प्रयोग गरेर पनि तपाईँ रचना गर्न सक्नुहुन्छ। त्यसै गरी विश्लेषित वाक्यहरू प्रयोग गरेर पनि तपाईँ रचना गर्न सक्नुहुन्छ। तपाईँले उत्तर लेख्ने बेलामा पनि आफ्नो यो क्षमतालाई, भाषिक अभिव्यक्ति क्षमतालाई त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको सृजनशीलतामा पनि यसले सहयोग पुर्याउँछ। अर्को, यो सबै कुरा भएपछि परीक्षामा अङ्क हासिल गर्न त यसले सहयोग गर्छ नै। अब लागौँ वाक्य विश्लेषणतर्फ। वाक्य विश्लेषण गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त, कसरी वाक्य विश्लेषण गर्ने भन्ने कुरामा थोरै छलफल गर्छौँ हामी है त। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। यदि हामीले संश्लेषण गर्नुपर्ने वाक्यहरू, विश्लेषित वाक्यहरू धेरै छन्, तिनीहरूमा एकै प्रकृतिका शब्दहरू आएका छन् भने तिनीहरूलाई हामीले संश्लेषण गर्दाखेरि एउटा मात्र स्वतन्त्र वाक्यलाई कायम राख्छौँ र अन्य वाक्यबाट आवश्यकता अनुसारका शब्दहरू झिकेर वाक्य संश्लेषण गर्छौँ। जस्तै तिमी कथा पढ्छौ, तिमी कविता पढ्छौ, तिमी गजल पढ्छौ, तिमी महाकाव्य पढ्छौ। ल हेर्नुहोस्, यहाँ उस्तै प्रकृतिका शब्दहरू आएका छन् कि छैनन्? यहाँ तिमी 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 सबै ठाउँमा कर्ता तिमी नै आएको छ। त्यसै गरी पढ्छौ सबै यही क्रिया दोहोरिएको छ र यहाँ पनि उस्तै खालका शब्दहरू आएका छन्। साहित्यका विधा कथा, कविता, गजल, उपन्यास, महाकाव्य। अब के गर्न सकिएला त, यसलाई कसरी चाहिँ संश्लेषित गर्न सकिन्छ भन्नुहोस् त वाक्यलाई? अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दा एउटा हामी तिमी राख्छौँ, कर्ता एउटा भयो। अब यी सबै बिचमा हामीले लेखेका जति यी सबै शब्दलाई हामी के गर्छौँ त, यी सबै नामलाई हामी एक एक गरी राख्दै जान्छौँ। तिमी कथा, कविता, गजल, उपन्यास र महाकाव्य पढ्छौ। उस्तै प्रकृतिका शब्दहरू यदि आएका छन् भने त्यहाँ समस्या भएन, सबैबाट एउटा एउटा शब्द झिक्दै ल्याएर राख्ने र वाक्य संश्लेषण गर्ने। यदि यसरी मिलेर आएका वाक्यहरू छैनन्, विश्लेषित वाक्यहरू, तिनीहरूलाई चाहिँ अगाडि पछाडि पार्नुपर्ने अवस्था छ भनेदेखि अगाडि पछाडि पारेर पनि वाक्य संश्लेषण गर्न सकिन्छ। तिनीहरूलाई क्रमैसँग राख्नुपर्छ भन्ने छैन। जस्तो यहाँ हेर्नुहोस् त, देवकोटाले खण्डकाव्य लेखेका छन्, देवकोटाले महाकाव्य लेखेका छन्, देवकोटाले फुटकर कविता लेखेका छन्, देवकोटाले निबन्ध लेखेका छन्, देवकोटा महाकवि हुन्। ल हेर्नुहोस् त, यी वाक्यहरूमा माथि उस्तै प्रकृतिका कुराहरू आएका छन्। देवकोटाले खण्डकाव्य लेखेका छन्, महाकाव्य लेखेका छन्, फुटकर कविता लेखेका छन्, निबन्ध लेखेका छन्, तर यहाँ अन्तिमको वाक्य उस्तै खालको आएको छैन। यसले हामीलाई समस्या उत्पन्न गर्छ। के गर्ने त? अब तपाईँले सिधै माथिबाट यी सबै चिजलाई राख्दै ल्याएर अन्तिममा यो वाक्यलाई राख्नुभयो भने पनि सक्नुहुन्छ, अथवा तपाईँले क्रमैसँग आउनुपर्छ भन्ने छैन। तपाईँले अन्तिमको वाक्यलाई सुरुमा लगेर र अरूलाई पनि आवश्यक ठाउँमा राखेर वाक्य संश्लेषण गर्न सक्नुहुन्छ। कसरी त? अब हेर्नु है त कसरी गर्न सकिन्छ। यहाँ हामीले के भनेका छौँ? देवकोटा महाकवि हुन् भनेपछि अब यसलाई अगाडि लगिदिन सकिन्छ है। यहाँ क्रम भङ्ग हुन्छ, अन्तिमै राख्नुपर्छ भनेर चाहिँ बस्नु पर्दैन। महाकवि देवकोटाले खण्डकाव्य, महाकाव्य, फुटकर कविता र निबन्ध लेखेका छन्। अथवा यसैलाई तपाईँले यहाँ सुरुबाटै लेख्दै पनि आउन सक्नुहुन्छ। खण्डकाव्य, महाकाव्य, फुटकर कविता र निबन्ध लेखेका देवकोटा महाकवि हुन्, त्यसरी बनाउन पनि सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ बुझाउन खोजेको कुरा चाहिँ अगाडिको वाक्यलाई पछाडि लगेर अथवा पछाडिको वाक्यलाई अगाडि लगेर पनि वाक्य मिलाएर संश्लेषण गर्न सकिन्छ भन्ने कुरा हो। हामीले वाक्य संश्लेषण गर्दाखेरि सरल वाक्यमा पनि गर्न सक्छौँ, मिश्र वाक्यमा पनि गर्न सक्छौँ र संयुक्त वाक्यमा पनि गर्न सक्छौँ। सरल वाक्यमा गर्दाखेरि कसरी गरिन्छ? कृदन्तीकरणको प्रक्रिया अपनाउनु पर्छ हामीले। समापिका क्रियालाई असमापिका क्रिया बनाउने। जस्तो म तपाईँलाई यहाँ उदाहरण दिन्छु। खेल खेल्छ ऊ घर फर्कन्छ। ल हेर्नुहोस् त, यहाँ हामीले दुईवटा विश्लेषित वाक्य लेख्यौँ, ऊ खेल खेल्छ, ऊ घर फर्कन्छ। अब यी दुईवटा वाक्यलाई हामी तीन तरिकाले संश्लेषण गर्न सक्छौँ। एउटा सरल वाक्य बनाएर, सरल वाक्य बनाएर कसरी गर्छौँ त? सरल वाक्य बनाउँदाखेरि हामीले के गर्नुपर्छ भन्दा एउटा समापिका जुन क्रिया छ अगाडिको, यदि एकभन्दा बढी वाक्यहरूलाई संश्लेषण गर्नुपर्ने छ भने यही प्रक्रिया लागू हुन्छ। जति पनि वाक्यका समापिका क्रिया छन् एउटालाई छोडेर, एउटा चाहिँ हामीलाई समापिका चाहिन्छ, त्योभन्दा बाहेकका जम्मैलाई हामी के गर्छौँ? असमापिका क्रिया बनाउँछौँ। जस्तो ऊ खेल के खेल्छ हुन्छ? हुँदैन। यसलाई के गर्ने? खेलेर, अब यो ऊ अगाडि आइसकेको छ, एउटै वाक्य बनाउँदा फेरि दोस्रो ऊ हामीलाई चाहिएन, घर फर्कन्छ। हेर्नुहोस् त, यहाँ माथि खेल्छ थियो, अब हामीले यहाँ तल के बनायौँ? खेलेर। यसलाई हामी के भन्छौँ? कृदन्तीकरण भन्छौँ। समापिका क्रियालाई असमापिका क्रिया बनाउने प्रक्रिया भनेको कृदन्तीकरण हो। ऊ खेल खेलेर घर फर्कन्छ। त्यसै गरी यसैलाई मिश्र वाक्य बनाएर पनि हामी संश्लेषण गर्न सक्छौँ। जब ऊ खेल खेल्छ तब घर फर्कन्छ। हेर्नुहोस् त, यहाँ यी दुवै वाक्यलाई हामीले राख्यौँ, तर के गर्यौँ त? तिनीहरूलाई सापेक्ष संयोजकले जोडिदियौँ। यदि मिश्र वाक्य बनाउने हो भने हामीले त्यहाँ दुईवटै क्रियापद राख्नुपर्ने हुन्छ। कम्तीमा दुईवटा चाहिँ क्रियापद हुनुपर्छ है उपवाक्यका, खेल्छ फर्कन्छ, तिनीहरूलाई हामीले सापेक्ष संयोजकले जोड्यौँ। यसरी सरल वाक्य बनाउने हो भने कृदन्तीकरण गर्नु पर्यो। मिश्र वाक्य बनाउने हो भने कम्तीमा दुईवटा समापिका क्रिया चाहियो र तिनीहरूलाई हामीले के गर्नु पर्यो? सापेक्ष संयोजकले जोड्नु पर्यो। अब अर्को हेरौँ संयुक्त वाक्य, ऊ खेल खेल्छ अनि घर फर्कन्छ। हेर्नुहोस् त, यहाँ पनि के गर्यौँ हामीले? अघि मिश्र वाक्यमा गरेको जस्तै दुईवटै समापिका क्रिया राख्यौँ, तर फरक के भयो त मिश्रभन्दा? मिश्र वाक्यलाई हामीले सापेक्ष संयोजकले जोडेका थियौँ जब तब, तर यहाँ संयुक्त वाक्यमा हामीले के गर्यौँ? वाक्यहरूलाई निरपेक्ष संयोजकले जोड्यौँ। यसरी सरल, मिश्र र संयुक्त तीन तरिकाले हामी वाक्य संश्लेषण गर्न सक्छौँ र अन्य तरिका पनि मैले तपाईँलाई बताइसकेँ। अब लागौँ वाक्य विश्लेषणतर्फ। वाक्य विश्लेषण चाहिँ कसरी गर्ने त? वाक्य विश्लेषण भनेको के हो? ठ्याक्कै वाक्य संश्लेषणको विपरीत, मतलब धेरै वाक्यलाई एउटै वाक्य बनाउने प्रक्रिया भनेको वाक्य संश्लेषण हो भने वाक्य विश्लेषण के रहेछ त? एउटै वाक्यलाई धेरैवटा सरल वाक्यमा, एउटै वाक्यलाई धेरैवटा सरल वाक्यमा रूपान्तरण गर्ने प्रक्रिया के हो त? गर्ने प्रक्रिया अथवा काम वाक्य विश्लेषण हो।
अब अघि हामीले वाक्य संश्लेषण गर्दाखेरि जुन जुन प्रक्रिया अपनाएका थियौँ ठ्याक्कै त्यसका विपरीत प्रक्रियाहरू संश्लेषित वाक्यलाई विश्लेषण गर्न सक्छौँ। अब के के गर्ने त? यदि सरल वाक्य छ, त्यहाँ कृदन्तीकरणको प्रक्रिया अपनाइएको छ संश्लेषित वाक्यमा भनेदेखि त्यसलाई हामीले विश्लेषण गर्दाखेरि के गर्नु पर्यो? असमापिका क्रियालाई समापिका क्रियामा बदल्नु पर्यो। जस्तै ऊ गृह कार्य गरी खाजा खान्छ। हेर्नुहोस् त, ऊ घर आएर गृह कार्य गरी खाजा खान्छ। यहाँ कृदन्तीकरण कहाँ भएको छ? आएर गरी। कर्ता के छ? ऊ। अब हामीले यसलाई कतिवटा वाक्यमा विभक्त गर्न सक्छौँ? एउटा, दुईटा, तिनटा। अब यिनीहरूलाई हामी छुट्टा छुट्टै लेख्दै जाउँ है त। ऊ घर आएर भन्दा आएरलाई के गर्ने त? समापिका क्रिया बनाउँदा ऊ घर आउँछ, एउटा भयो। अब यहाँ सबैमा यही ऊले नै काम गरेको छ, तर अब हामीले यहाँ फरक फरक वाक्यहरू बनाउँदैछौँ भनेपछि त फेरि ती लुप्त कर्तालाई, ती लुप्त उद्देश्यलाई हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। यहाँ लुकेका छन् नि होइन, यो एउटा ऊ आएको छ, बाँकी सबै लुकेका छन्। ऊ घर आउँछ, ऊ गृह कार्य गर्छ, फेरि यहाँ खाजा खान्छमा पनि एउटा ऊ लुकेको छ, ऊ खाजा खान्छ। यसरी यहाँ हामीले दुईवटा नियम एकैपल्ट पढ्यौँ है। एउटा के, यदि कृदन्तीकरण भएको सरल वाक्य छ भनेदेखि त्यसमा भएको कृदन्त शब्दलाई हामीले समापिका क्रियामा बदल्नुपर्छ र लुप्त भएको उद्देश्य फेरि सबै वाक्यमा राख्दै जानुपर्छ। यदि संश्लेषित वाक्यमा लाई हटाइदिउँ है, अब बोलेको राख्ने। यदि संश्लेषित वाक्य मिश्र वा संयुक्त छ भने त्यसमा भएका संयोजकहरूलाई हामीले हटाइदिनुपर्छ। जस्तै यहाँ एउटा वाक्य लेख्छु म, जब तिमी आउँछौ तब म जान्छु। के गर्नु पर्छ यसलाई भन्नुहोस् त? जब तब हटाइदिने। अब दुईवटा वाक्य भइहाल्यो, तिमी आउँछौ वाक्य विश्लेषण भइगयो, म जान्छु भयो। जब र तबलाई हामीले यहाँबाट झिकिदियौँ। संयुक्त वाक्यमा पनि यही प्रक्रिया अपनाइन्छ। म बजार जान्छु तर केही किन्दिनँ। अब के गर्ने त यसलाई कसरी बदल्ने भन्नुहोस् त? म बजार जान्छु भइहाल्यो एउटा वाक्य। यो तर भन्ने निरपेक्ष संयोजकलाई अब हामीले हटाइदियौँ। केही किन्दिनँ भनेको छ, यहाँ केही नकिन्ने कसले हो? मैले हो। यही म भन्ने कर्ता फेरि यहाँ हामी थप्छौँ, त्यहाँ लुप्त छ, म केही किन्दिनँ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने संश्लिष्ट वाक्य जुन कालपक्ष भावमा छ, विश्लेषित वाक्य पनि त्यही कालपक्ष भावमा आउनुपर्छ। यहाँ जस्तै जब तिमी आउँछौ त म जान्छु, यहाँ आउँछौ जान्छु नै छ, सामान्य वर्तमानकाल। यहाँ पनि सामान्य वर्तमानकाल नै छ। म बजार जान्छु तर केही किन्दिनँ, यहाँ पनि के छ, म बजार जान्छु म केही किन्दिनँ। अब सकिन्छ होइन वाक्य संश्लेषण गर्न र वाक्य विश्लेषण गर्न। संश्लेषित वाक्यलाई विश्लेषण गर्न पनि सकिन्छ, विश्लेषित वाक्यलाई संश्लेषण गर्न पनि सकिन्छ। आज कक्षामा हामीले के पढ्यौँ त? वाक्य संश्लेषण भनेको के हो, वाक्य विश्लेषण भनेको के हो, वाक्य संश्लेषण कसरी गर्न सकिन्छ र वाक्य विश्लेषण कसरी गर्न सकिन्छ, यिनै कुरामा रहेर हामीले छलफल गऱ्यौँ। अब पालो गृह कार्य दिने। तपाईँसँग पाठ्य पुस्तक छ नि होइन? तपाईँको आफ्नो पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 140 र 141 निकाल्नुहोस् अनि त्यहाँ भएका व्याकरणका अभ्यास 1, 2, 3 र 4 व्याकरणका अभ्यास है, यति चाहिँ तपाईँको गृह कार्य यो सक्नु होला। यदि तपाईँलाई वाक्य संश्लेषण र विश्लेषणमा अझै केही समस्या छ अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।